सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। साथमा हरूलाई हामी विनम्र अनुरोध गर्दछौँ, आएर आफ्नो स्थानलाई सुरक्षित गरिदिनु होला। र हाम्रा स्वयंसेवक भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँले यो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइदिनु होला। जो बाहिर उभिराख्नु भएको छ उहाँहरूलाई भित्र ल्याएर बस्ने व्यवस्था मिलाइदिनु होला।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री परमात्मने नमः। श्री गुरुभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सर्वान्तर्यामी सच्चिदानन्द घन परब्रह्म परमात्मा जगद्गुरु भगवान श्री कृष्ण प्रभुको वाणी रूपी प्रतिमूर्ति श्रीमद्भागवत भगवानमा साष्टाङ्ग दण्डवत गर्दै मञ्चमा आसन ग्रहण गरिरहनुभएका 108 श्रीमद्भागवत सत्संकल्प अभियानकर्ता परम पूजनीय परम वन्दनीय मुमुक्षु श्री उद्धव शर्मा गुरुज्यूका चरण कमलमा अभिवादन गर्दै उपव्यास गुरुज्यू, कलाकार दाजुहरू, यज्ञ सम्पादन समितिका संयोजकज्यू लगायतका सबै सबै पदाधिकारीज्यूहरू, भक्तिमती माताहरू, आदरणीय वन्दनीय पिताजीहरू, भगवानका प्यारा प्यारा भगवत प्रेमी भक्तजनहरू सबै सबैमा आजको श्रीमद्भागवत कथा प्रवचन प्रारम्भको दोस्रो दिनको दिवाकालीन न्यानो अभिवादन सबैका चरणमा अर्पण गर्न चाहन्छु। राधे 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 राधे।
राधे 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 राधे।
आउनुहोस्, भगवानको एउटा नाम सङ्कीर्तनको साथमा आजको दिनका केही वाणीहरूलाई प्रारम्भ गर्नेछौँ र भागवत कथामा प्रवेश गर्नेछौँ। भागवत भगवानको,
जय हो
श्री गणेश भगवानको, शालिग्राम भगवानको, नाग देवताको।
जय हो जय हो।
यहाँहरूले पनि भजनमा हात खाली नराख्नुहोला, ताली बजाउँदै भगवानका पतित पावन नामहरूलाई गान गर्नुहोला। गान गोपाल हरे। सबैले भन्नुहोला, शब्द मिठो छ नि हैन? गोविन्द हरि गोपाल हरि, गाह्रो छैन नि भगवानको नाम, सबैले भन्नुहोला है। आउनुहोस् जप। गोविन्द हरि गोपाल हरि भनौँ। गोविन्द
गोविन्द हरे गोपाल हरे,
जय प्रभु दीन दयालु हरि,
जय जय प्रभु दीन दयाल हरे,
जय जय प्रभु दीन दयालु हरि,
जय जय प्रभु दीन दयाल हरे।
गोविन्द हरि गोपाल हरि,
गोविन्द हरे गोपाल हरे।
सबैले हातलाई माथि उठाए।
नारायण दीन दयालु हरि,
नारायण दीन दयालु हरे,
नारायण दीन दयालु हरि,
नारायण दीन दयालु हरे,
भक्त वत्सल दीन दयालु हरि,
भक्तवत्सल दीन दयालु हरे।
श्री दयालु हरे,
श्याम सुन्दर दीन दयालु हरे,
भक्तवत्सल दीन दयालु हरे,
भक्तवत्सल दीन दयालु हरे,
श्री गोविन्द हरे गोपाल हरे,
श्री गोविन्द हरे गोपाल हरे,
गोविन्द हरे गोपाल हरे,
गोविन्द हरे गोपाल हरे,
नारायण दीन दयालु हरे,
नारायण दीन दयालु हरे,
गोविन्द हरे गोपाल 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 हरे, श्री गोविन्द
हरे गोपाल हरे,
भक्तवत्सल दीन दयालु हरे,
भक्तवत्सल दीन दयालु हरे।
पहिलो दिनको सभानायक प्रकाश कुमार आचार्यजी हो, उहाँले गर्नुभएको थियो। जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गरौँ। हिजोको पहिलो सभानायक, उहाँको कुर्सीलाई हल्लाउनु भएको थियो रमण चौधरीज्यू हो, हुनुहुन्छ रमण चौधरी, जोरदार ताली बजाउँदै उहाँलाई धन्यवाद व्यक्त गरौँ। क्रमबद्ध यसरी रहेको थियो। 26,055 रुपियाँ प्रकाश कुमार आचार्यज्यूले अर्पण गर्नुभएको थियो भने उक्त रकमलाई जितेर सभानायक दोस्रो बन्न सफल यस महायज्ञमा रमण कुमार चौधरी, उहाँले सहयोग गर्नुभएको रकम 55,555 रुपियाँ थियो भने आज द्वितीय दिवसको बिहानको सत्रमा आजको पनि शुभारम्भ सभानायकबाट हुनेछ र आजको सभानायक आउँदै हुनुहुन्छ को होला? को होइन, दानवीर दाता दलबहादुर परियारज्यू। जोरदार ताली बजाउँदै दलबहादुर परियारज्यूले आजको पहिलो सभानायकको स्थानलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको रकम कति र साथमा को को आउनुहुन्छ म यहाँहरूलाई उहाँको उपस्थितिसँगै जानकारी गराउनेछु र उहाँको कुर्सीलाई कसले हल्लाउँछ आज हामी हेर्दैछौँ भन्दै भन्दै म उहाँको सम्मानको लागि, स्वागतको लागि बाजा लगायत सम्पूर्ण आयोजक कमिटीलाई आग्रह गर्दै उहाँहरूलाई जोरदार ताली बजाउँदै मण्डपमा स्वागतको निमित्त पनि म आग्रह गर्छु।
दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिने छन् भगवानले, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्दा दान दिन नभन, धर्म कर्म पुण्यको काम गर्दा दान दिन नभन। सबैले ताली बजाउँदै नाचौँ है नाचौँ। अहै। काम गर्दा दान दिन नभन, वैकुण्ठ जानलाई, वैकुण्ठ जानलाई।
उद्धवजीसँग भेट हुन्छ विदुर महाराजको, अभिवादन गर्नुहुन्छ। हजुरहरूले पनि आजबाट जो एक आपसमा भेट हुन्छ नि, बिहान उठ्ने बित्तिकै श्रीमानजीसँग पनि हजुर राधे राधे भन्नुहोला, अत्यन्तै राम्रो बानी। अनि बच्चाहरू उठ्छ नि सुरुमै, उठ्ने बित्तिकै बाबु राधे राधे भनेर छोरालाई पनि राधे राधे भन्न सिकाउनु। शुभारम्भ राधे नामबाट। के छ र होइन लानु।
यति त हो बाँकी। विदुरजीलाई उद्धवजीलाई अभिवादन गर्नुभयो राधे राधेको शब्दले। विदुरजीले भन्नुहुन्छ, हे उद्धवजी, हजुर त भगवानका परम भक्त, भगवान कृष्णको खबर के छ, कहाँ हुनुहुन्छ प्रभु भनेर उद्धवजीले सोद्धा, विदुरजीले सोद्धा उद्धवजी भन्नुहुन्छ कि हे विदुरजी, प्रभुले त यो धराधामलाई छोड्नुभयो नि। कृष्ण द्यो मणि निम्लोचे गिरणेश्वर जगरेणः। प्रभुले यो संसारलाई छोडेपछि यो संसार त एउटा कालरूपी अजिङ्गरले घेरिएको जस्तो अन्धकार भएर बाँचेको छ विदुरजी। विदुरजी भन्नुहुन्छ, उद्धवजी मलाई प्रभुका केही लीलाहरू श्रवण गराउनुहोस्। उद्धवजीले भन्नुभयो, भगवानबाट वियोग भएपछि मेरा केही वाणीहरू नै निस्केका छैनन् विदुरजी। हजुर केही सुन्नै चाहनुहुन्छ भने मैत्रेयजीकोमा गएर ज्ञान श्रवण गर्नुहोस्। म हजुरलाई के सुनाऊ? अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी। उद्धवजी भन्नुहुन्छ, विदुरजी यो संसार भक्तजन भगवान कस्तो हुनुहुन्छ भने जुन भक्तले विष दिन्छन् नि त्यो भक्तलाई पनि भगवान अमृत दिनुहुन्छ। हेर्नुहोस् है, भगवान र हामीमा के फरक छ? कसैले विष लगेर भगवानलाई दियो भने पनि भगवानले त्यो विषको बदलामा अमृत दिनुहुन्छ। तर संसार कस्तो छ? अमृत दिने वालालाई पनि विष दिन अगाडि बढ्छ यो संसार। तपाईँ जति सेवा गर्नुहोस्, जति गुण लगाउनुहोस्, तिमीले त साह्रै गुण लगाएकी छौ नि मलाई भन्नेवाला कोही छन् र आजसम्म? श्रीमानको सेवा गरेर सारा जीवन बिताउनुहोस्, ती श्रीमानले पनि तपाईँको महत्त्व बुझ्न सक्दैनन्। श्रीमतीको लागि भनेर जीवनभरि कमाएर श्रीमतीलाई बुझाउनुहोस्, ती श्रीमतीले पनि श्रीमानको भावना बुझ्न सक्दैनन्। बाबा आमा, अरूको कुरा छोडिदिनुहोस्, बाबा आमा जसले आमाले 9 महिनासम्म गर्भमा राखेर निकाले, आफूले खानको लागि भनेर मुखमा चपाएको अन्न पनि छोराको लागि भनेर निकाल्न सकिन्, त्यस्ती आमाको गुण पनि बिर्सिनेवाला त्यो निष्ठुरी संसार हो यो भक्तजन। यो संसारको चिन्तन होइन, प्रभुको चिन्तन गरौँ। संसारले हामीलाई अमृत दिँदा पनि विष दिन्छ, तर प्रभुलाई विष दिएर पनि हेरौँ, प्रभुले हामीलाई अमृत पिलाउनुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
त्यसैले संसारको पछाडि नलाग्नुहोस्, संसारले के भन्ला यसको पछाडि नदौडिनुहोस्, प्रभुले के भन्नुहोला, म भगवानको प्यारो बन्न सकौला नसकौला, बस यतिको चिन्तन गर्नुहोस्। उद्धवजीले भन्नुहुन्छ, विदुरजी ज्ञानको लागि मैत्रेयजीकोमा जानुहोस्। अब विदुरजी प्रभुका लीलाहरूलाई सम्झिँदै सम्झिँदै मेरो श्याम सुन्दर प्रभु अत्यन्तै सानो हुनुहुन्थ्यो, छोटी छोटी गैया, साना साना गाई र ग्वाल बालहरूलाई लिएर मेरो प्रभु गौ चराउन जानुहुन्थ्यो। सानै साना कृष्ण र साना साना मित्रहरू, त्यही माथि पनि साना साना गाई बाछाहरूलाई लिएर प्रभु गाई चराउन जाँदा प्रभु ती गाईका खुरबाट उडेका धुलाका कणहरूलाई आफ्नो शिरमा धारण गरेर धन्यताको अनुभव गर्नुहुन्थ्यो। प्रभु हजुर धन्य हुनुहुन्छ भन्दै आज विदुरजी प्रभुका लीला स्मरण गर्दै गर्दै मैत्रेयजीकोमा अगाडि बढ्नु।
को उपस्थिति हुँदैछ। म उहाँहरू सबैलाई बाजा गाजाका साथमा उहाँहरूलाई स्वागत गरिँदैछ र जोरदार ताली बजाउँदै अब उहाँहरूलाई हामी मण्डपमा स्वागत गर्नेछौँ। जय होस्, जय होस्।
सेतै भइसक्यो दान गर्छु भन्दा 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 कालो कपाल फुलेर सेतै भइसक्यो, सेतै भइसक्यो, दान गर्छु भन्दा भन्दै उमेर भइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, सेतै भइसक्यो, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। अरे संसार हेर्ने आँखालाई छेक्यो जालैले, छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। ल है, जहाँ हुनुहुन्छ त्यहीँ उठेर नाच्छौँ। ल है। कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले आज चञ्चले चञ्चले। हरे वृन्दावनमा कृष्णजी गएको गोठालोमा राधिका भेट भएको, कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले आज भन्छ रे, कृष्णजी गएको गोठालोमा राधिका भेट भएको, कृष्ण चञ्चले चञ्चले नाच राधा वंशीले आज भन्छ रे, चञ्चले नाच राधा वंशीले आज भन्छ रे, चञ्चले नाच राधा वंशीले आज भन्छ रे।
सचिव, उपाध्यक्ष, अध्यक्ष कसको नाम मैले अघि उच्चारण गरेँ, उहाँहरू सबैलाई क्रमबद्ध अगाडि आएर टीका प्रसाद र यो यसै गरी कौशला पोखरेल, यसै गरी अन्य दान गर्नुहुने दानवीर दाताहरूमा यति बेला ज्ञान प्रसाद भट्टराई, यसै गरी टङ्क बहादुर बस्नेतज्यू, उहाँहरूलाई पनि म सँगसँगै उहाँहरूलाई पनि अबिर लगाएर उहाँहरू हुनुहुन्छ, जुरुक्क उठेर अगाडि गइदिनु होला। उहाँहरूलाई पनि अबिर लगाएर धुमधामसँग सँगसँगै नचाउँदै नचाउँदै मण्डपमा स्वागत गरौँ।
हरे राम नाम जपेर पार तर्ने हो, हे पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार तर्ने हो, हे पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, हे पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने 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 हो। हरे धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो, धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने, दान गरे साथैमा लाने हो, अरे दान गरे साथैमा लाने हो, दान गरे साथैमा लाने हो। अरे जसले।
इज्जत र सम्मान, जसले जति दिनु भोदान, बढ्दै जाओस् इज्जत र सम्मान। अरे जसले जति दिनु भोदान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भोदान, बढ्दै जाओस् इज्जत र सम्मान। अरे बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान।
पृथ्वी मेरो कब्जामा छ। यो पृथ्वीलाई मैले जे गरे पनि हुन्छ, किनकि यो पृथ्वी मेरो अधीनमा छ। हे पृथ्वी सुन, त मेरो अगाडि एउटा बैरको दाना जत्रो छस्। सुन, मेरो अगाडि त बैरको दाना जत्रो छस्। अब मैले जे गरे पनि हुन्छ, किनकि त मेरो कब्जामा छस्, मेरो अधीनमा छस् र मेरो आज्ञा बिना तैँले केही सृष्टि गर्न पाउँदैनस्। तँलाई त म भलिबल पनि खेल्न सक्छु। उफ्री उफ्री। तँलाई त म फुटबल पनि खेल्न सक्छु। हे पृथ्वी, किनकि त मेरो अधीनमा छस्। तँलाई म अब रसातलभित्र लुकाएर राख्नेछु, ताकि देवताहरू पनि मेरो अगाडि खुट्टा टेको। अब मलाई युद्ध गर्न मन लाग्यो। यी मेरा हातहरू, यी हस्तहरू अनायासै सलबलाइरहेको छ, चिलाइरहेको छ। कोही छ मसँग युद्ध गर्ने? ए, मसँग युद्ध गर्छस्? कोही छैन यहाँ जो हिरण्याक्षसँग युद्ध गरोस्। केवल मै हुँ यो ब्रह्माण्डको नायक, केवल हिरण्याक्ष।
साक्षात नारायण पत्नी पृथ्वीमाथि आफ्नो हैकम जमाउँदै अभिमानले यो संसारले भगवानका परम भक्त नारदजी भने हिरण्याक्ष भएकै स्थानतर्फ अगाडि बढ्नुहुन्छ।
नारायण नारायण।
हे नारद मुनि, तिमीलाई नारायण नारायण मात्रै जप्न आउँछ कि युद्ध पनि गर्न आउँछ?
होइन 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 होइन, कस्तो अचम्मको कुरा गरेको। म त भगवानको परम भक्त हुँ। म त नारायण नारायण गर्दै गर्दै पृथ्वीमा विचरण गर्ने मान्छे हो। मलाई कहाँ युद्धको कुरा गरेको?
त्यसो भए केही गर्न आउँदैन तँलाई?
आउँदैन, तर भगवानको गुणगान गाउन त आउँछ नि हिरण्याक्ष।
हे नारद मुनि, अब यहाँको भगवान देवता भने पनि केवल हिरण्याक्ष नै हो। कुन देवताको कुरा गर्दैछौ?
हे हिरण्याक्ष, आज किन यति धेरै क्रोधित धेरै क्रोधित भएको सुहाउँदैन?
हे नारद मुनि, धेरै भाषण नछाड, सक्छौ भने युद्ध गर मसँग।
ओहो, आज हिरण्याक्षले बारम्बार युद्ध युद्ध भन्दैछ। भएन, युद्ध अवश्य गराइदिनै पर्ला जस्तो छ। जस्तो नाम उस्तै काम त हुनै पर्यो नि। हिरण्याक्ष
नारद मुनि,
युद्ध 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 भन्दै हुनुहुन्छ, युद्ध गर्ने नै हो त?
ओ म युद्ध गर्नलाई लालायित भइसकेको छु।
तर युद्ध त गर्नु, तर मसँग होइन नि फेरि।
कोसँग?
ओ उता हेर्नु त, उता
कता?
आफ्नो पृथ्वीलाई
मेरो भनेर कब्जामा लिएर रसातलमा लुकाएर राखेको छ नि, ऊ कसरी लिएर आउँदैछ उता, उता हेर्नुहोस्।
कता?
ऊ म चाहिँ लाग्यो अब यताबाट।
यो सुँगुर, ए सुँगुर, मेरो पृथ्वीलाई कहाँ लैजाँदैछस्?
नारायण
मेरो पृथ्वी
हे तेरो पृथ्वी कहिलेदेखि भयो?
जबसम्म मैले यसलाई आफ्नो हातमा लिए, जबसम्म मैले यसलाई कब्जा गरे, तबदेखि यो पृथ्वी मेरो हो।
अरे मूर्ख हिरण्याक्ष, तैँले ठुलो गल्ती गरिस्। पृथ्वीलाई रसातलमा लगेर लुकाउने दुष्प्रयास गरिस् तैँले, यसको फल भोग्नेछस् तैँले।
ए सुँगुर, कसले मलाई फल भोगाउँछ, कसले फल भोगाउँछ मलाई?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। अरे मूर्ख हिरण्याक्ष, जस्ता दुष्टको संहार गर्नको लागि बेला बेलामा मैले यसरी रूप धारण गरेर आउने गर्दछु, बुझिस्? आज तँलाई मेरो हातबाट संहार गर्नेछु, बुझिस्? अरे अट्टहास गर, अट्टहास।
तैँले मलाई संहार गर्ने जाबो सुँगुरले। ए सुँगुर, पृथ्वी दिन्छस् कि तँलाई यही समाप्त पार्ने हो?
हिरण्याक्ष, बडा पृथ्वी पृथ्वी भन्दछस्, यदि पृथ्वीलाई लिने हो भने युद्ध गर्नुपर्छ, बुझिस्?
यो सुँगुर मसँग युद्ध गर्ने? ए सुँगुर, त त्यो खोस्रिन लायक मात्रै छस्, जा नाली सफा गर। मसँग युद्ध गर्न बल चाहिन्छ, बल।
अहिले यही सुँगुरले तेरो पेट खोस्रिनेछ अहिले, बुझिस्? मसँग युद्ध गर, जसले युद्धमा विजय प्राप्त गर्छ त्यही पृथ्वीको हकदार हुनेछ।
भनेपछि हिरण्याक्षले एउटा सुँगुरसँग युद्ध गर्नुपर्ने। ठिक छ, तेरो इच्छा पनि पुरा गरिदिनेछु। ए सुँगुर।
आक्रमण।
ओ झन्डैले बिसाइडमा चोट लागेको, केही छैन। ए सुँगुर आइज।
आइज। आइज। आइज। आइज। सुँगुर सुँगुर भन्दै थिइस्। आइज, आइज, आइज। सुँगुर सुँगुर भन्दैछस्।
वराह भगवानले हिरण्याक्ष नाम गरेको त्यो दैत्यको अन्त्य गर्नुहुन्छ र आफ्नी पटरानी धरती मातालाई अभिवादन गरेर पुनः धरती मातालाई आफ्नो सुँडमा राखेर रसातलबाट प्रभु बाहिर निस्किनुहुन्छ।
पृथ्वीलाई जलमाथि स्थापित गराएर श्री वराह प्रभु वैकुण्ठमा सवारी हुनुहुन्छ। वराह भगवानको।
जय हेर त यो हिरण्याक्षलाई, हिरण्याक्षलाई। अरे दान गर गरेकै राम्रो, मरि जाने जिन्दगी हो हाम्रो। दान गर गरेकै राम्रो, मरि जाने जिन्दगी हो, जिन्दगी हो हाम्रो। अरे मरि जाने जिन्दगी हो हाम्रो, अरे मरि जाने जिन्दगी हो हाम्रो। यो शरीर खोलामा दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा। अरे दान गरौँ दुई दिने चोलामा, मरेपछि हो यो शरीर खोलामा। दान गरौँ दुई दिने चोलामा, मरेपछि हो यो शरीर खोलामा।
पशुपति टोल विकास संस्थाको, पशुपति टोल विकास संस्थाको
अरे दान गरौँ दुई दिने चोलामा, मरेपछि हो यो शरीर खोलामा। दान गरौँ दुई दिने चोलामा, मरेपछि हो यो शरीर खोलामा। अरे मरेपछि हो यो शरीर खोलामा, मरेपछि हो यो शरीर खोलामा।
भन्दै अब सबैजना नाचौँ है, नाचौँ। जान्दै नजान्नेले पनि आज नाच्ने।
सार एउटै प्रभु भक्ति गर्ने, जीवनको सार एउटै प्रभु भक्ति गर्ने। राधा कृष्ण नाम लिँदा मुक्ति पनि पाइने। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धाम।
श्री राधे।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। जय हो।
श्री राधे।
कलियुगमा केली लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। यही हो वृन्दावन, म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धाम।
ब्रह्माजीले भगवान श्री नारायण प्रभुको आज्ञाद्वारा सृष्टि गर्नुहुन्छ। सोही अनुसार ब्रह्माजीको छायाबाट कर्दम नाम गरेका एक प्रजापतिको जन्म हुन्छ। कर्दमजी बडो ज्ञानी, सानैदेखि ध्यानी हुनुहुन्थ्यो। कर्दमजीले आफ्नो सारा जीवन तपस्या गरेर व्यतीत गर्नुभयो। कर्दमजी ध्यानमा रहनुभयो। ब्रह्माजीका प्रथम अंश स्वरूप एक पुरुष जो स्वयम्भू मनु हुनुहुन्थ्यो, उहाँकी छोरी थिइन् जसको नाम थियो देवहूति। यज्ञ यज्ञादि गर्नु ठुलो कुरा होइन अरे भक्तजन। यज्ञ गर्नु, पूजा गर्नु, धर्म गर्नु ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको संस्कारित र अत्यन्तै सुन्दर बालक बालिकालाई जन्म दिनु। सबैभन्दा
पर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। ताली बजाउने सबैले नाच्दै नाच्दै दानवीर दाताहरू, पर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। दिने हो हामीले हजार हातले दिनेछन् भगवानले, दान पुण्य यही बेला गर्ने हो। भोलिको भर नपर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। भोलिको भर नपर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। अरे दान गरे हुनेछ राम्रो राम्रो आफ्नै मन्दिर होइन र यो हाम्रो, दान पुण्य यही बेला गर्ने हो। भोलिको भर नपर दाजुभाइ दान गरे राम्रो आफ्नै मन्दिर होइन र यो हाम्रो, दान पुण्य यही बेला गर्ने हो। भोलिको भर नपर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। भोलिको भर नपर दाजुभाइ दान गरेर एक दिन मर्ने हो। हामी दान गरेर एक दिन मर्ने हो। हामी दान गरेर एक दिन मर्ने हो।
उहाँहरूबाट सहयोग भएको छ। पूर्व सभानायक हरिप्रसाद भट्टराईज्यूको कुर्सी छुस्स हल्लाएर रु 25,655 रुपियाँ। जोरदार ताली बजाउँदै जय जय हो। 25,000को ताली पनि त्यही, 50को पनि त्यही, अब भोलि 1 लाखको दाताहरू यहाँ तयारी हुनुभएको छ है, उहाँहरूलाई पनि त्यही ताली भएर भएन नि। ताली त अलि गडगडाका साथ के दिन सक्छौँ र दानवीर दातालाई जम्मा ताली, जोरदार ताली बजाउँदै जय जय होस्, मङ्गल होस्, कल्याण होस्, दाम्पत्य परिवारमा सुख शान्ति, अरू छोरा छोरी परिवार जो जति छन् सबै सबैको उत्तर उत्तर प्रगतिको कामना गर्दै छोराहरू दीपक पार्दे, कुमार पार्दे, आकाश पार्दे, यसै गरी
बढाउनुहुन्छ। धर्म कर्म गर्दा त अझ दुवैजना सँगै गर्नु पनि भनिन्छ। पत्नीले गर्दा पतिले साथ दिने, पतिले गर्दा पत्नीले पतिको सेवा गर्ने, यस्तो कार्य जुन घरमा हुन्छ त्यो घर स्वर्गीय घर बन्न पुग्छ। भक्तवत्सल भगवानको।
जय।
देवहूति माताले अब कर्दम ऋषि आफ्नो पतिदेव तपस्यामा बसेको बेलामा सेवा गर्नुहुन्थ्यो। कर्दम ऋषिले नखान्जेलसम्म देवहूति माताले कहिले खानु भएन। कर्दम ऋषि कैयौं वर्षसम्म तपस्यामा बस्दा पनि देवहूति माताले जल पनि पान गर्नु भएन। कर्दम ऋषिलाई थाहा भयो आफ्नी धर्मपत्नीले आफ्नो सेवा गरिरहेकी छिन्। देवहूति मातालाई आनन्द बनाउनको लागि कर्दम ऋषिले एउटा दिव्य विमानको रचना गर्नुभयो, जुन विमान मनको इच्छा अनुसारले पृथ्वीमा विचरण गर्दथ्यो। त्यही विमानमा कैयौं वर्षसम्म देवहूति मातालाई लिएर कर्दम ऋषि विचरण गर्दा 9वटी कन्याको जन्म हुन पुग्छ। आज कर्दम ऋषिका र देवहूति माताका 9वटी सुपुत्रीहरूको जन्म हुन पुग्यो। कर्दम महाराजको जुन घरमा नि भक्तजन, जुन घरमा पहिलो बच्चा छोरी भएर जन्मिन्छन् त्यो घरमा भगवानको धेरै कृपा छ भनेर सम्झिनु। हामी त पहिलो बच्चा छोरा नै भइदियो हुन्थ्यो भन्छौँ नि, त्यही घरमा प्रभुको कृपा हो जुन घरमा सर्वप्रथम छोरीको जन्म हुन्छ। किन थाहा छ? छोरा मान्छेले घर बनाउँदैनन् भक्तजन। छोरा मान्छेको काम हो खालि कमाउने मात्रै। बिहानदेखि बेलुकासम्म कमाउँछन्, दुःख गर्छन्, परिवारलाई पाल्छन्। घर बनाउने काम भनेको छोरीको हातमा छ। त्यही भएर त छोरीलाई शास्त्रले भनेको छ गृह लक्ष्मी भनेर। बाबाहरूलाई गृह नारायण भनेको छ र? भागवत भगवानको बाबाहरूलाई शास्त्रले गृह नारायण भनेन, तर आमाहरूलाई शास्त्रले भन्यो गृह लक्ष्मी।
जय
अरे हेर्नुहोस् त, घरकी लक्ष्मी, घरकी सम्पत्ति, घरकी मालिक। अनि नारीहरूलाई भन्यो अर्धाङ्गिनी, पुरुषको पनि आधा मालिकनी नारीहरूलाई संज्ञा दिएको छ। तर पिताजीहरूलाई त्यस्तो संज्ञा मिलेको छैन। नारीहरूको आधा मालिक पिताजी हो भन्दैन, तर पिताजीहरूको आधा मालिकनी, आधा अर्धाङ्गिनी जसलाई संज्ञा दिएको छ। नारीहरूलाई शास्त्रले धेरै ठुलो सम्मान गरेको छ भक्तजन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको वास हुन्छ। जुन घरमा नारीको सम्मान हुँदैन त्यहाँ देवताको वास हुँदैन। त्यसैले आमा हो, बाबा हो, छोरा जन्माउने मात्रै बढी लालसा नराख्नु होला। छोरी नै किन नजन्मिउन्, तर संस्कारित धार्मिक जन्म दिनुहोस्। छोरी जन्मिन् भने त झन् छोरीले त समाज बनाउँछिन्, दुई घर बनाउँछिन्। बाबाहरूले घर बनाउनुहुन्न, घर बनाउने काम आमाहरूको हो। बनाउने मात्रै होइन, बिगार्ने काम पनि आमाहरूकै हो। श्याम सुन्दर भगवानको
जय।
बल्ल चाल परे भनेर बाबाहरू यसरी हेर्दै हुनुहुन्छ। अघिसम्म प्रशंसा सुनेको थिएँ, अब भनेर। बनाउने काम नारीको, बिगार्ने काम पनि नारीकै। कसरी त भन्दा चार दाजुभाइ एउटा घरमा कति मजाले मिलेर बसेका हुन्छन् हैन? बुढा बाआमालाई पालेर कमाएको धन सम्पत्ति एकै ठाउँमा राखेर बसेका हुन्छन् चार दाजुभाइ। जब एउटाको विवाह हुन्छ नि अनि घर फुट्यो, छुट्टै बसौँ के बुढा भन्दै आउँछिन् तिनी। ती चार दाजुभाइले कहिले भनेनन् दाजुभाइ हो हामी छुट्टियौँ, हामी छुट्टिनुपर्छ भनेर कहिले भन्दैनन्। तर जब त्यहाँ नारीको प्रवेश हुन्छ अनि उनले भन्न थाल्छिन् हामीले नै पाल्नुपर्छ भन्ने छ र चाँडा त्यहाँ सुरु हुन्छ। कान्छीले हेरे के हुन्छ नि, माइलीले हेरे के हुन्छ नि, हामीले हेर्नुपर्ने जेठीले दिए नि हुन्छ। सुरु त्यहाँबाट भयो। जुन बाबा आमाले जीवनभरि आफ्नो प्राणको पनि मतलब नगरिकन छोराछोरीलाई पाल्छन्, जुन बाबा आमालाई चारवटा छोराछोरी कहिले भारी भएनन्, बढी भएनन्, तिनै चार छोरालाई एउटी आमा आज धेरै हुन पुग्छिन्। त्यो कसको कारणले? बुहारीको कारणले। छोराले कहिले आमालाई हेला गर्दैन, तर त्यो छोरालाई बाध्य बनाउँछिन् कसले? आमाले। त्यसकारण आमा हो, हामी त धरती हौँ, धरतीले त सबैलाई मिलाएर राख्न जानेकी हुन्छिन्। यदि धरतीले त पापी रहेछस्, तँलाई अन्न दिन्न भनिन् भने के हालत होला हाम्रो भन्नुहोस् त? धरतीले पापीलाई पनि अन्न दिन्छिन्, पुण्यात्मालाई पनि अन्न दिन्छिन्। हामी नारीको काम हो विवाह गरेर पराईको घरमा गएपछि सासूलाई पनि सम्मान दिनुपर्छ, ससुरालाई पनि सम्मान दिनुपर्छ। यदि सम्मान दिन सक्दैनौ भने पराईको घरमा विवाह गरेर किन जानु? त्यसकारण आमा हो, छोरालाई संस्कार दिए पनि नदिए पनि छोरीलाई संस्कार यस्तो दिनुहोस् कि माइती घर छोडेर गएपछि पराई घर जोडिएको घरलाई तोड्ने काम छोरीले नगरून्। यदि तोडिएको घर छ भने पनि जोड्ने काम हाम्रा छोरीले गरे भने ती छोरीलाई जन्म दिने बाबा आमा पूजनीय भए र धन्य भए। नत्र सन्तान त एउटा गाईले पनि जन्माएकी हुन्छन्, सन्तान त त्यो एउटा पशुको गधा गोरुको पनि सन्तान हुन्छन् भक्तजन। तर हाम्रा सन्तान यस्तो हुन पर्यो, तोडिएको र फुटेको घरलाई जोड्न सक्ने छोरी जन्माउनुहोस्, तपाईँ आमा भएको सार्थक हुन्छ। सबै मिलेर बजाउनुहोस् न ताली, किन डराउनु भएको? यस्तै छोरछोरी हाम्रा पनि जन्म्यौन् भन्नुहोस् हैन, गर्व गर्नुहोस्। हामी पनि आजसम्म यदि कसैले त्यस्तो व्यवहार गर्यो भने आजैबाट सासु ससुरालाई माया गरौँ, प्रेम गरौँ, श्रद्धा गरौँ। तिनै सासु ससुराले जोडेर राखेको खेतलाई मेरो खेत भनेर गर्व गर्छिन् बुहारीले एक दिन। त्यो खेत कसले छोडेर गई? सासु आमाले त कमाएको थियो। सासु र ससुराले कमाएको सम्पत्ति आधा हिस्सा मलाई ल्याऊ भनेर अंश माग्न लाज हुँदैन? अझ आफैले कमाएर आफ्नो जीवन धारण गर्नुहोस्। सासु ससुरालाई नपालेको खण्डमा सासु ससुराको अंश नमाग्नुहोस्, त्यो अंशले जीवनभरि पोल्छ र हामीलाई शान्ति दिँदैन। अंश चाहिन्छ, सासु ससुरालाई पालेर सेवा गरेर अंश खानुहोस्, नत्र त्यो अंशले तपाईँका छोराछोरीलाई कहिले शान्ति दिँदैन। घर बनाउनुहोस्। भागवतले घर जोड्न सिकाउँछ, तोड्न सिकाउँदैन। हामी भन्छौँ आत्मा र परमात्मालाई जोड्ने पहिला कृष्ण कन्हैया लालको। हामी आत्मा र परमात्माका कुराहरू गर्छौँ। आत्मा र परमात्मालाई मिलाउनु पर्दैन। पहिला एउटा घरमा सासु र बुहारीको आत्मा मिल्यो भने त्यहाँ परमात्माको वास अवश्य हुन्छ। भागवतले यही सिकाउँछ, घरमा बस, घरलाई स्वर्ग बनाऊ, तिमी ब्रह्मचारी बन, तिमी सन्यासी बनेर हिँड, तिमी वानप्रस्थी हुनको लागि जङ्गल जाऊ भनेर भागवतले भनेको छैन। भागवतले त बस यही बताएको छ, तिमी जहाँ बस्छौ त्यही घरलाई स्वर्ग बनाऊ, स्वयं पनि हाँस र अरूलाई पनि हँसाऊ। श्याम सुन्दर भगवानको।
जय।
देवहूति माताको गर्भबाट 9वटी कन्याको जन्म हुन पुग्छ। ती 9 कन्या मध्ये सबैभन्दा श्रेष्ठ कन्या, जसको एक सबै कन्याहरू अत्यन्तै श्रेष्ठ ऋषिहरूलाई पर्न पुगे, अनसुया नाम गरेकी एक देवी, जुन 9 कन्या मध्ये एक कन्या पर्दथिन्। यस्तो शक्ति थियो नि ती अनसुयामा। भनिन्छ जब अनसुयाको विवाह भयो, हेर्नुहोस् है आमा हो, पति चाहे जस्तो सुकै हुन्, चाहे खराब हुन्, चाहे नराम्रो हुन्, चाहे तपाईलाई पिटुन् या जे गरून्, पतिप्रति सद्भावना राख्नुहोस्। यसलाई भनिन्छ पतिव्रता नारी। पतिप्रति सद्भावना राखेर यदि कुनै पनि नारी पतिव्रता धर्ममा रहिन् भने तिनमा कस्तो शक्ति हुन्छ हेर्नुहोस् है। पतिले नराम्रो व्यवहार गरे तपाई पनि नराम्रो व्यवहार गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन। भगवानलाई स्मरण गर्नुहोस्, ती पतिदेव एक दिन राम्रा बन्न बाध्य हुन्छन्। पतिव्रता रह्यो भने के हुन्छ? एउटै पतिमा आस्था राखेर कुनै पनि पराई पुरुषलाई हेर्दा या त दाजुभाइको दृष्टिले हेर्नुहोस् या त बाबा आमाको बाबुको दृष्टिले हेर्नुहोस्, पराई पुरुषलाई कहिले पनि नराम्रो भावले नहेर्ने, सबै पुरुषलाई समान दाजु र बाबुको हिसाबले हेर्ने, केवल एक पतिमा आस्था राख्ने नारीमा कस्तो शक्ति हुन्छ हेर्नुहोस्। अनसुया माता कि पतिदेव हुनुहुन्थ्यो, जसलाई स्नान गर्न जाँदाखेरि धेरै टाढा भयो नदी, गङ्गाजीमा स्नान गर्न जान पर्थ्यो, घरभित्रको पानी अशुद्ध हुन्थ्यो, आजभोलि पो सबै चल्दै गयो। पतिदेव स्नान गर्न जाँदा धेरै टाढा जान पर्थ्यो। स्नान गरेर आउँदा आफ्नो निधारमा, पतिदेवको निधारमा ती पसिनाका कणलाई देखेर अनसुया माताले सोध्थिन्, ओहो पतिदेव, हजुरलाई धेरै गाह्रो भयो नि, के भयो भनेर सोद्धा पतिदेवले भन्नुभयो, मलाई गाह्रो भयो देवी, धेरै टाढा स्नान गर्न जानुपर्छ, नजिक नदी गङ्गाजी छैनन् भनेर भन्दा ती अनसुया माताले आफ्नो हातलाई मुठी पारेर, हे धरती माता, यदि मेरो पतिव्रता धर्म सच्चा छ भने तिमीले यही गङ्गाजी उत्पत्ति गराऊ भनेर पृथ्वीमा हान्दाखेरि अनसुया माताको हातको त्यो तडपलाई सहन नसकेर त्यही धरती जहाँ अनसुयाको हात परेको थियो त्यहाँ गङ्गाजी प्रकट भइन्। त्यस्तो शक्ति छ पतिव्रता नारीमा कि टाढा टाढाबाट बगिरहेकी गङ्गालाई पनि नजिकमा उत्पत्ति गराउन सक्ने क्षमता पतिव्रता नारीमा हुन्छ। आफूले जे चाह्यो त्यो पूर्ण गर्ने शक्ति पतिव्रता नारीमा हुन्छ। सावित्रीको इतिहास सुन्नुभएकै होला। आफूले यमलोकमा पुगेका पतिदेवलाई पनि उनले फिर्ता लिएर आएकी थिइन्, जीवित बनाएकी थिइन्।
मरेको व्यक्तिलाई बचाउन सक्ने शक्ति यदि कसैमा छ भने ती हुन् पतिव्रता नारी। त्यही भएर विवाह पश्चात नारीहरूले पतिव्रता धर्मलाई कहिले छोड्नु हुँदैन। सबैभन्दा ठुलो धर्म आमाहरूको पतिव्रतामा रहनु। श्याम सुन्दर भगवानको। यसरी अनसुया आदि गरिएका 9 कन्याहरूको जन्म हुन पुग्छ देवहूति माताको गर्भबाट। सुकन्याहरूलाई जन्म दिनुभएको थियो देवहूति माताले। अब देवहूति माताको गर्भबाट एक सुपुत्रको जन्म हुन पुग्छ जो साक्षात भगवान श्री हरिका अवतार हुनुहुन्थ्यो। श्री नारायण प्रभुले कपिल देवको रूपमा देवहूति माताको पुत्र भएर अवतार लिनुहुन्छ। कपिल अवतार भगवानको। आज साक्षात भगवान श्री हरिलाई आफ्नो पुत्रको रूपमा दर्शन गर्ने बित्तिकै कर्दम ऋषिले सन्यासलाई ग्रहण गरेर सन्यास आश्रममा आफ्नो जीवन व्यतीत गर्नका लागि जंगलतर्फ अगाडि बढ्नुहुन्छ हरिको भजन गर्दै गर्दै। कर्दम ऋषि जब जानुभयो, देवहूति माताले आफ्नो सुपुत्र कपिलदेव भगवानको पालन पोषण गर्दै गर्दै आफ्ना दिनहरू व्यतीत गर्दै जाँदा अब कर्दम कपिलदेव भगवान पनि ठुलो हुनुभयो, कुमार अवस्थामा प्रवेश गर्नुभयो। देवहूति माताले सोच्नुहुन्छ, मेरा पतिदेव यस्ता धार्मिक हुनुहुन्थ्यो तर मैले कहिले अध्यात्मको ज्ञान लिन सकिनँ। सबैले मेरो पुत्रलाई पूजा गर्छन्, सम्मान गर्छन्, आज म मेरा पुत्रबाट आध्यात्मिक ज्ञान लिनेछु भनेर आज देवहूति माताले आफ्नो घरलाई सजाउनुहुन्छ, दिव्य सिंहासनको तयारी गर्नुहुन्छ। र त्यो देखेर यता कपिलदेव भगवानले सोध्नुहुन्छ, आमा आज हाम्रो घर खुब सजी सजाउ भएको छ नि, हाम्रो घरमा के छ भनेर सोद्धा देवहूति माता भन्नुहुन्छ, सत्सङ्ग छ। हे पुत्र, तिमीलाई सबैले भनेर पूजा गर्छन्, आज तिमीले मलाई सत्सङ्ग सुनाऊ, सत्सङ्ग यस्तो सुनाऊ कि म प्रभुमै लीन हुन सकौँ, त्यस्तो आध्यात्मिक ज्ञान प्रदान गर भनेर आज देवहूति माताले आफ्नो पुत्र कपिलदेव भगवानलाई सिंहासनमा राखेर प्रश्न गर्नुहुन्छ। देवहूति माताको पहिलो प्रश्न, तृष्णाद्वारा नष्ट भएको मन यो सक्दिन रोक्न प्रभो, तृष्णाद्वारा नष्ट भएको मन यो सक्दिन रोक्न प्रभो, लौ न दया गर लौ न मुरारी, शरण परे मत पाहि प्रभो, शरण परे मत प्राहि प्रभो। तृष्णाद्वारा नष्ट भएको मन यो सक्दिन रोक्न प्रभो, तृष्णाद्वारा नष्ट भएको मन यो सक्दिन रोक्न प्रभो, लौ न दया गर लौ न मुरारी, शरण परे मत पाहि प्रभो, लौ न दया गर लौ न मुरारी, शरण परे मत पाहि प्रभो, शरण परे मत पाहि प्रभो। देवहूति माता प्रश्न गर्नुहुन्छ, तृष्णाद्वारा नष्ट भएको मन, तृष्णा भनेको कस्तो त भन्दा एकचोटि पानी पिएपछि पिउँ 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 लाग्छ नि, हो त्यसलाई भनिन्छ तृष्णा। अरूको 100 रुपियाँ देखियो, आफूलाई पनि 100 कमाउन मन लाग्यो, यसलाई भनिन्छ तृष्णा। त्यतातिर 1000 देखियो, उसको त 1000 छ, अब आफू नै 1000 कमाउने हो भने 1000 कमाउन दौडियो, यो हो तृष्णा। अरूको लाख देखियो, त्यो त लाख भएर सुखी छ, म नि लाख भयो भने सुखी भइएला भन्यो, लाख कमाउनतिर दौड्यो, लाख हुँदा पनि सुखी छैन। करोडपतिलाई देख्यो भन्न लाग्यो, उसँग त करोड छ, कति आनन्द हेर, आफू नै कमाउने हो भन्यो दौड्यो।
तृष्णाद्वारा नष्ट भएको। अरूको जति देख्यो त्यति कमाउने रहर भयो। अरूले ढलानको घर बनायो, अब माटोको घरमा बस्न मन लागेन, अब त्यही ढलानवाला घर चाहियो, सुन्दर बस्दा आनन्ददायक। अरूको दुई तले घर भयो, मनले भन्यो एक तले झुपडीमा के बस्छस्, अब दुई तले बना। त्यो दुई तलामा तृष्णा जाग्यो। अरूले राम्रो लगाए, आफूलाई पनि राम्रो मन लगाउने मन लाग्यो। अरूले गहना लगाएर हिँडे, आफूलाई पनि गहना लगाउने मन लाग्यो। अरूको देखेर आफूलाई मन लाग्यो भने यसलाई भनिन्छ तृष्णा। देवहूति माता भन्नुहुन्छ, तृष्णाद्वारा नष्ट भएको मन रोक्न सक्दिन। देवहूति माताले धेरै प्रयास गर्नुभयो, ए खान नजान, जिब्रो अगाडि बढिहाल्छ। हेर्नु, चट्ट मिठो, चट्ट पिरो अमिलो सबै मिलेको चाहियो नि जिब्रोलाई, होइन? भक्तवत्सल भगवानको, भागवत भगवानको। नखान नखा, चट्ट अमिलो पिरो नखान, त्यो पिरो भनेको तामसी भोजन हो, नखान भनेर मान्छ जिब्रो। पिरो छैन, मिठै भएन भन्छ। एकदम सादा सरल, जहाँ पिरो नहोस् अमिलो नहोस्, एकदम शान्त शान्त। लौ न मुरारी शरणे परे मत पाही प्रभु। अब सुन्नुहोस् के गर्नुपर्छ त भन्दा, अन्त लगाए बगा।
त्रिपासा खेल्दै आनन्द हुनुपर्छ है आज दिनभरि। ल सती, अब तिमीले त्रिपासा फ्याँक, म दाउ थाप्छु है। त्यसै फ्याँक्ने होइन नि सती, सिका पहिला दाउ थाप्नु पर्यो नि त, म दाउ थाप्छु है। ल पहिला पासा राख। ल अब छक्का दाउ पार त। ल यो डमरू राख्छु छक्का दाउमा। ल ओहो, ल तिमीले जितिहालेछौ नि सती, यो डमरू तिम्रो भयो त। ल ल अब अर्को त्रिपासा फ्याँक त। अब के राख्ने होला त? त्रिशूल राख्नु पर्ला कि?
त्रिशूल
ल त्रिशूल राखेँ मैले सत्ता दाउमा। ल अब सत्ता पार त।
यो पनि मैले जितेँ।
ओहो, तिमीले जित्यौ। ल यो त्रिशूल पनि तिम्रै भयो हैन? आज तिमीलाई के हो दाउ लागिरहेछ? आज जिते कि जितै छौ त सती?
हो त नि, धेरै समयपछि कैलाश पर्वतमा बसेर त्रिपासा खेलेको, अनि मैले नजितेर कसले जित्यो?
अट्ठा दाउ ल लगाउ त, अट्ठा अट्ठा अट्ठा। ओहो, अट्ठा त परेन हैन? के हो सती, तिमीले त सबै जित्दैछौ त।
आज सबै मैले जितेछु।
त्यही त, के भए के हो। ल अर्को दाउ थाप न। अब यो चन्द्रमा राख्छु। ल अहिले चन्द्रमा तिम्रै हुन्छ, खोलेर दिउँला नि त है। ल नौवा दाउमा ल त। ओहो,
यो पनि मैले जितेँ।
ल हेर सबै जित्दै गयौ त तिमीले त। आज के हो, मेरो रुद्राक्ष पनि जित्ने भयो, सबै जित्ने भयो त तिमीले त। के भयो सती?
सबै मैले जितेछु नि।
हो, फेरि पानी पर्ला जस्तो छ कैलाशतिर है, परिसकेछ त। ल
यसरी हुनेवाला दुर्घटनालाई टार्नको लागि भोलेनाथ आफ्नी पटरानीको साथमा।
रानी, हे गुरुदेव,
सार्नुपर्छ कि भुइँ मानेको छु मैले।
गुरुदेव, मैले हजुरलाई पनि कष्ट दिएँ, त्यो पूजाको सामग्री लिएर यता आउँदै, त्यही भएर हजुरले अब यज्ञलाई अगाडि बढाउन सुरु गर्नुहोस्।
हो, अवश्य।
अलिक छिटो छिटो गर्नु पर्यो है स्वामी।
पुष्प लिएर प्रार्थना गर्नुहोला। ओम आवाहे त्वं पुरुषं प्रविष्ट त्वं सुरलोकनाथः। ओम यज्ञनारायणाय नमः। राखिदिनुहोस् दक्ष प्रजापति। हजुरले भने बमोजिम अब अग्नि प्रज्वलन गर्नुहोला।
हजुर गुरुदेव,
किन टोलाउँदै हुनुहुन्छ?
होइन होइन, यज्ञलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मैले सोच्दैछु, त्यही भएर हो। सुरु गर्नुहोस्। तर गुरुदेव,
आज्ञा होस्।
एउटा कुरा हजुरलाई याद छ कि छैन?
कस्तो कुरा हो?
हाम्रो यज्ञ भनेको शिवरहित हुनुपर्छ, किनकि हाम्रो यज्ञमा त्यो शिवलाई आह्वान नगरिकन मन्त्र उच्चारण गर्नु अनि कुनै पनि स्थान नदिकन यज्ञलाई अगाडि बढाउनु। बुझ्नु भएन गुरुदेव?
अवश्य अवश्य दक्ष प्रजापति, यो कुरा त मैले पहिले नै थाहा भइसकेको थियो। ल अब हवनको समय भएको छ, हवनलाई शुभारम्भ गरौँ।
जो आज्ञा गुरुदेव।
ॐ गणपतये नमः स्वाहा।
स्वाहा
ॐ दिव्यै नमः स्वाहा।
स्वाहा
ॐ सूर्याय नमः स्वाहा।
स्वाहा।
ॐ शिवाय नमः। प्रजापति, पुस्तक पल्टाउँदै जाँदाखेरि शिवको नाम आयो प्रभु।
शिवको नाम, त्यो शिवको अगाडिको अक्षर आयो भने पाना पल्टाउनु भनेको होइन, त्यो मसान घाटमा बस्ने भूत प्रेत रङ्गी बिरङ्गी त्यो सबैलाई साथमा लिएर सर्पको माला लगाउने त्यस्तोलाई मेरो यज्ञमा कुनै पनि स्थान छैन। बुझ्नुभयो होइन?
क्षमा पाऊँ प्रभु, क्षमा पाऊँ।
ठिकै छ, ल सुरु गर्नुहोस्।
स्वामी, धेरै क्रोधित नहुनुहोस् स्वामी।
होइन
स्वामी, हुन त हाम्रै ज्वाइँ हो नि त स्वामी।
भए भए धेरै कुरा नगर, जय भए पनि केही छैन।
ॐ सोमाय नमः स्वाहा। ॐ भौमाय नमः स्वाहा। ॐ बुधाय नमः स्वाहा। ॐ बृहस्पतये नमः स्वाहा।
स्वाहा।
ॐ साम्ब सदाशिवाय।
त्यो शिवको नाम नलिनु भनेर बारम्बार बारम्बार बारम्बार, एकचोटि होइन बारम्बार त्यसको नाम किन लिँदै हुनुहुन्छ?
प्रभु, शिवरहित यज्ञ पहिलो पटक गराइरहेको छु। आजसम्म मैले शिवरहित यज्ञ गराएको थिइनँ, त्यही भएर बारम्बार शिवको नाम उच्चारण भइरहेको छ प्रभु। क्षमा पाऊँ।
ठिक छ, मैले दुईचोटिलाई माफी दिएँ, अब अन्तिमचोटि गल्ती भयो भने मैले माफी दिन्न।
अवश्य अवश्य प्रभु, अवश्य। ॐ ईश्वराय नमः स्वाहा।
यसरी दक्ष प्रजापति यता यज्ञमा सहभागी हुन लागे भने उताबाट नारदजी पनि भगवान श्री नारायणको नाम गान गर्दै गर्दै आकाश मार्गबाट दक्ष प्रजापतिको
स्वाहा
नारायण नारायण नारायण
यज्ञशालातर्फै अगाडि बढ्नुहुन्छ।
स्वाहा
नारायण नारायण
स्वाहा
नारायण नारायण।
स्वाहा
ओहो, दक्ष प्रजापतिको यज्ञ,
स्वाहा
ओहो, अनि शिवको
स्वाहा
भोलेनाथको स्थान छैन।
स्वाहा
पक्कै पनि यसमा केही षड्यन्त्र हुनुपर्छ।
स्वाहा
यो कुरा त मैले कैलाश पर्वतमा गएर भोलेनाथलाई नभनी हुँदैन, किनकि सारा देवी देवताहरूलाई आह्वान गरेको छ।
स्वाहा स्वाहा
अनि गएर एकचोटि भनिदिनु पर्यो।
स्वाहा। ॐ विष्णवे नमः
यज्ञ मण्डपको परिक्रमा गरेर नारदजी भने अब यो शिवरहित यज्ञ, सतीदेवी रहित यज्ञ कसरी पूर्ण होला, महादेव कता हुनुहुन्छ होला भनेर दक्ष यता नारद भने महादेवको स्थान कैलाश पर्वततर्फ अगाडि बढ्दछ।
हजुरको दर्शनको लागि आएको।
ओहो, के कारणले अचम्मित भयो भन त? तिमीलाई के त्यस्तो पर्यो र?
प्रभु, मैले आजसम्म देखेको थिएन कि धेरै यज्ञको दर्शन गरेँ मैले, तर अचम्म लाग्दैछ, खै कसरी भनौँ भोलेनाथ।
होइन होइन, निसङ्कोच भन न, के भयो तिमीलाई भन त?
भोलेनाथ, आज दक्ष प्रजापतिको यज्ञमा म गएको थिएँ। त्यहाँ यज्ञमा सारा देवी देवताहरूको आह्वान गरेको रहेछ,
ॐ ब्रह्मणे नमः।
ठुलो व्यवस्था गरेको रहेछ यज्ञ पूर्ण गर्नको लागि।
अच्छा, भन भन।
तर मैले खै कसरी भनौँ भोलेनाथ।
अरे नारायण, भन न, भन, निसङ्कोच भन, के भयो?
प्रभु, मैले त्यो यज्ञमा हजुरको कुनै पनि स्थान देखिनँ, त्यही भएर मलाई त अचम्म लाग्यो, अनौठो लागेर आज कैलाश पर्वतमा हजुर सामु आएको भोलेनाथ।
अच्छा, तिमीलाई अनौठो लाग्यो? अरे त्यो त मलाई थाहा थियो, किनकि म त दक्ष प्रजापतिको दुश्मन हुँ र मेरो नामको यज्ञ किन गर्थे त्यहाँ? त्यो त सामान्य कुरा हो नारद, छोडिदेऊ। अल्पज्ञानीहरूले यस्तै गर्छन्,
प्रभु यस्तो कसरी होला?
यसको चिन्ता नलेऊ तिमी।
अनि हजुरलाई नबोलाए पनि कमसेकम माता सतीलाई बोलाउनु भएको भए पनि अलिकति चित्त बुझ्थ्यो। मलाई त अनौठो लाग्दैछ प्रभु, त्यही भएर म त यहाँसम्म भन्न आएको। अब हजुरले के गर्नुहुन्छ गर्नुहोस्, आफ्नो विचार। म त लागेँ फेरि। नारायण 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 नारायण।
नारद, अरे नारद आएर अनि सतीको कानमा के के भन्नु?
दक्ष प्रजापतिको यज्ञको कुरा सुन्ने बित्तिकै सतीदेवका मनमा भने विभिन्न प्रकारका कुराहरू उब्जन लाग्छन्।
स्वामी, मलाई साह्रै झर्को लागिरहेको छ माइतीको। सारा दिदीबहिनीहरू आएका रहेछन् अनि नारद मुनिले भन्नुभयो कि हजुरलाई कुनै पनि स्थान नदिएको कुरा, त्यही भएर म त एकचोटि जान्छु माइतीमा।
सती के भन्दैछ तिमी? नारद मुनि आएर सबै कुरा सुनाइहाल्नु हो। अरे जहाँ शिव नामको कुनै भागै छैन अनि त्यस्तो यज्ञमा तिमी जाने भन्छौ, र अर्को कुरा हामीलाई के निमन्त्रणा आएको छ? अरे निमन्त्रणा नआइकन कसरी जाने भन त?
स्वामीज्यू, माइतीमा त्यत्रो यज्ञ लगाउँदा निमन्त्रणा चाहिन्छ र?
अरे यति ठुलो यज्ञ लागेका छन्, तिम्रा सारा दिदीबहिनीहरू सबै गइसके अनि तिमी एक्लैलाई यसरी छुट्याउनु भनेको मनमा क्लेश रहेर होइन त?
कस्तो कुरा गर्दै हुनुहुन्छ, बिर्सिनु भएको होला नि।
त्यसैले सती तिमी जान्छु जान्छु नभन, आऊ बरु तिमी र म त्रिपासा है जस्तै त्रिपासा खेलौँ ल आऊ।
होइन होइन स्वामीज्यू, होइन, हजुरले यस्तो भनेर मलाई यहाँ नराख्नु, किनकि म माइतीमा गएर बरु मिल्छ भने हजुर पनि सँगै जाउँ। यदि हजुर जान मान्नुहुन्न भने बरु म एक्लै भए नि जान्छु।
अरे सती के भन्दैछौ तिमी? अरे जहाँ हामीलाई निमन्त्रणा हुँदैन त्यस्तो ठाउँमा गयो भने सम्मान पनि मिल्दैन, मान मिल्दैन। तसर्थ यसको खातिर पनि तिमी त्यो यज्ञमा जाने चेष्टा नगर, बस है कैलाशमा।
स्वामीज्यू, माइती जानलाई पनि सम्मान अपमान मान चाहिन्छ त? हजुर जेसुकै गर्नुहोस्, म त उठेर जान्छु।
अरे अब स्त्री हटको लागि मैले त कसरी रोक्न सक्? कनखल जाने भन्दै हुनुहुन्छ, जाऊ तिमी कनखलसम्म मातालाई पुऱ्याएर आऊ है।
प्रभुको जो आज्ञा भोलेनाथ।
जाऊ नन्दी जाऊ, राम्रोसँग। सती तिम्रा सबै आभूषणहरू पनि लिएर जाऊ है।
हवस् स्वामी।
पिताजीले हामीलाई किन बोलाउनु भएन होला? यज्ञको दर्शन गर्छु, पिताजीलाई सम्झाउँछु र भोले प्रजापति बडो प्रसन्न हुन्छन्। सतीदेवीले अभिवादन गर्नुभयो।
ओहो,
प्रणाम पिताश्री।
प्रणाम छोरी, प्रणाम। तिमी आयो? एक्लै त आएको छौ नि छोरी।
आउन त एक्लै आए,
स्याबास छोरी, आऊ बस, यज्ञमा बस, आऊ आऊ। यज्ञ सञ्चालन गर्ने क्रममा तिमी आयो, साह्रै खुसी लागेको छ छोरी, आऊ बस।
तर पिताश्री अनि मेरो स्वामीको भाग खोइ त पिताश्री?
छोरी तिमीले के भन्दैछौ? कसको स्थान चाहियो अरे?
मेरो
मेरो यज्ञ भनेको त्यो शिवरहितको यज्ञ हो, त्यही भएर यो यज्ञमा कसैको पनि स्थान छैन, बुझ्यौ होइन? तिमी आयो, अत्यन्त खुसी लागेको छ, अझै पनि केही बिग्रेको छैन, बस यहाँ।
हे पिताश्री, शिवरहितको यज्ञ कसरी पूर्ण हुनेछ? धेरै भुल गर्नुभयो पिताश्री।
कसरी पूर्ण हुन्छ होइन, पूर्ण भइसकेको छ छोरी। तिमीले आएर मेरो यज्ञलाई बिथोल्ने काम नगर र त्यो शिवको नाम लिएर मेरो यज्ञलाई अपवित्र बनाउने काम नगर, बुझ्यौ होइन?
होइन पिताश्री, यो गलत गर्दै हुनुहुन्छ पिताश्री।
मैले के सही गरे के गलत गरे भन्ने कुरा तिमीले मलाई बताउन जरुरी छैन। यज्ञ सञ्चालन गर्ने क्रममा तिमी आएको छौ, मलाई खुसी लागेको छ। यदि होइन तिमी बारम्बार बारम्बार शिव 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 भनेर बस्छौ भने त्यो मसान घाटमा बस्ने सर्पको माला लगाउने भूत प्रेत नन्दी भिरिङलाई साथमा लिएर मध्य 12 बजे त्यो खोला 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 चारी हिँड्नेलाई मेरो यज्ञमा नाम लिएर मेरो यज्ञलाई अपमान गराउँछौ भने मैले भन्नु केही छैन। तिमी जेसुकै गर, यहाँबाट गइहाल, मलाई मतलब छैन। बस्छौ भने पनि बस्छ, स्वागत छ। तर त्यो शिवको नाम लिएर बारम्बार बारम्बार बारम्बार, एकचोटि होइन हजारचोटि नाम लिएर यज्ञ पवित्र गराउन खोज्छौ भने जेसुकै गर। गुरुदेव मन्त्र पढ्नुहोस्, हामी यज्ञ अगाडि बढाउँ।
पिताश्री, यो यज्ञ सफल हुँदैन पिताश्री।
स्वाहा।
भोलेनाथको निन्दा सुनेको त्यो शरीरलाई सतीदेवीले अब त्याग गर्नेछु। आज भोलेनाथको निन्दा गर्ने म यो यज्ञलाई कसै पूर्ण हुन दिन्न।
सती माता के गर्दै हुनुहुन्छ प्रजापति?
आफ्नो शरीरलाई यज्ञकुण्डमा 3 पटक परिक्रमा गरेर सतीदेवीले देह त्याग गरिदिनुभयो।
यो के अनर्थ भयो प्रजापति?
छोरी, छोरी, होइन यो त अनर्थ भयो त छोरी, के गरेको छोरी तिमीले?
प्रभु,
छोरी, ओहो छोरी,
स्वामी, स्वामी।
प्रभु, ओहो, यो समाचार प्रभु समक्ष पुर्याउनु पर्यो, जानु पर्यो भोलेनाथ भए ठाउँमा। भोलेनाथको जय हो प्रभु, प्रभुको जय हो प्रभु।
जय जय हो। के भयो नन्दी? नारद मुनि तपाईँ पनि के भयो?
प्रभु, प्रभु, दक्ष प्रजापतिको यज्ञमा सती माताले आफ्नो देह त्याग गर्नुभयो प्रभु।
के भन्दैछौ यो?
हो प्रभु,
मेरी सतीले प्राण आहुति गरे। म वीरभद्रलाई प्रकट गर्छु।
भोलेनाथ की जय हो प्रभु। प्रभु मलाई आज्ञा होस् भोलेनाथ,
वीरभद्र, तिमी त्यो दक्षको यज्ञमा मेरी प्राण प्यारी सतीले प्राण आहुति गरिन् रे। तिमी गएर त्यो दक्षको यज्ञ विध्वंस गर। जाऊ, दक्षको शिर छेदन गरिदेऊ।
जो आज्ञा भोलेनाथ,
जाऊ जाऊ, नन्दीलाई लिएर जाऊ,
हजुरको आज्ञा बमोजिम यी सम्पूर्ण कार्य मैले अवश्य पनि गर्नेछु। भोलेनाथ की जय हो।
जाऊ।
भोलेनाथ बिनाको यज्ञ सफल पार्छु भनेर कसरी आँट गरिस दक्ष प्रजापति? त्यहाँ माथि हे भृगु ऋषि, आज देवाधिदेव महादेव बिनाको यज्ञ तैँले कसरी शुभारम्भ गर्न सकिस्? यज्ञबाट निस्केर गइहाल्छस् कि तेरो दारी चार पटक मुण्डन गरेर पठाउनु पर्छ।
हाम्रो यज्ञ
यज्ञबाट बाहिर गइहाल भोलेनाथ,
हाम्रो यज्ञको तहस नहस।
यसै
होइन
निस्केर गइहाल।
होइन, भगरेसीको दारी तान्नु पर्ने कहाँ भागो?
भोलेनाथ बिनाको यज्ञ फाल्नु पर्ने त थियो, तर भागेर गयो। ठिक छ। दक्ष प्रजापति, भोलेनाथ बिनाको यज्ञ असम्भव भन्ने तैँले त्यति पनि सोच्न सकिन छैन। तैँले मसँग दाइ नन्दी
म समक्ष म न।
खै मेरो तरवार? यसको शिर छेदन गरेर म यो अग्निकुण्डमा आहुति दिनेछु।
सुन दक्ष प्रजापति, तेरो जुन शिव बिनाको यज्ञ लगाउने दुस्साहस थियो नि, आज तेरो शरीरलाई
ध्वनि यन्त्र खराब भएको थियो। अब हे दक्ष, तेरो यो शिर छेदन गरेर म अग्निकुण्डमा आहुति दिनेछु।
वीरभद्र महाराज यसलाई
तेरो शिर चाहिएको छ हे दक्ष। जाऊ, यो शुभ समाचार देवादि महादेवलाई दिनुपर्छ। जाऊ नन्दी। भोलेनाथको भोलेनाथ।
भन।
तिमीले दक्षको यज्ञ विध्वंस गर्यौ।
हो प्रभु, दक्षको शिर छेदन गरेर त्यो होम कुण्डमा आहुति पनि दिइसके प्रभु।
शाबास वीरभद्र, शाबास। शिव निन्दा गर्नेलाई के गर्यौ, के कारवाही गर्यौ?
त्यसको शिर छेदन गरे प्रभु।
अरे
जसको जिब्रोमा मुखमा शिवको नाम आउँदैन त्यो बिना काम हुन्छ। त्यही भएर प्रभु शिर छेदन गरिदिइसके प्रभु।
शाबास शाबास वीरभद्र, म अति प्रसन्न भए।
जाउँ हिँड्नुहोस् प्रभु, जाउँ प्रभु, यज्ञशालातिरै जाउँ।
हिँड।
भोलेनाथको जय हो, भोलेनाथको, भोलेनाथको
दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नका लागि आज भोलेनाथ दक्षको यज्ञशालामा प्रवेश गर्नुहुन्छ। भोलेनाथले दक्षको शरीरलाई यसो हेर्नु भएको थियो, शिर रहितको शरीर देख्नुभयो। यता प्रसूतिले भने भोलेनाथलाई देख्न पुगिन्। दक्ष पत्नी प्रसूति आफ्नो पतिदेवको शरीरलाई छोडेर महादेवको चरणमा आफ्नो आँचल फैलाउँदै भिक्षा माग्दै भन्न लागिन्,
प्रभु, प्रभु, मेरो पतिदेवको यस्तो छ अवस्था। प्रभु, हजुरले जसरी भए जीवित गराइदिनु पर्यो प्रभु। मेरो स्वामीले गरेको गल्तीको सबै क्षमा म माग्छु, माफी म माग्छु, जीवित गराइदिनु पर्यो प्रभु।
हे माता गृहिणी, हजुर कति पनि चिन्ता नगर्नु। हजुरको यो वियोग मैले पनि देख्न सक्दिनँ। मैले अवश्य पनि हजुरको इच्छा पुरा गरिदिनेछु, नरुनुहोस्। हे वीरभद्र,
आज्ञा होस् प्रभु।
जाऊ, त्यो यज्ञशालाको पश्चिमतिर राखिएको त्यो बोकाको शिर छेदन गरेर लिएर आऊ।
अवश्य प्रभु।
जाऊ।
प्रभुको जय हो प्रभु।
जय हो वीरभद्र, लिएर आऊ बोकाको शिर, बोका।
भोलेनाथले त्यो बोकाको शिरलाई लगेर दक्षको शरीरमा जोडिदिनुहुन्छ। प्रभुको हातको स्पर्श हुने बित्तिकै दक्ष प्रजापतिको शरीरमा पनि प्राणको सञ्चार हुन लाग्यो।
दक्ष, ल गृहिणी माता, हजुरको स्वामी दक्षलाई मैले बिउताइदिएको छु।
स्वामी, मैले अस्ति नै प्रभुलाई बोलाऊ, यो यज्ञमा राखौँ भन्दा हजुरले मानिसेन।
भोलेनाथ।
अहिले त यस्तो रूप धारण गर्नु पर्यो है।
के गर्ने प्रियनी, यस्तै
अशुद्ध भए पनि अब हजुरले प्रभुकै नाम जपिबक्सला है।
हुन्छ।
एकचोटि भनिबक्सेस् त। हिँड्नुहोस् अब हामी जाउँ। अब
आजदेखि जसले बम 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 भन्नेछ अबदेखि जसरी दक्षले अहिले स्तुति गर्यो।
प्रभु,
प्रियनी लड्छु बिस्तारै।
माता सतीले पनि आफ्नो देहलाई त्याग गर्नुभएको छ प्रभु। हेर्नुहोस्, म हजुरलाई माता सती भए ठाउँ समक्ष पुर्याएर म पनि जानेछु प्रभु।
आउनुहोस्। माता सती आफ्नो देहलाई त्याग गर्नुभएको छ प्रभु। प्रभुको जय हो प्रभु। म पनि जानेछु प्रभु।
जाऊ, नन्दीलाई लिएर जाऊ,
अवश्य प्रभु।
मलाई एक्लै छोडिदेऊ, जाऊ।
हजुरको जो आज्ञा प्रभु। नन्दी जाउँ हिँड।
सती, सती, अरे सती, उठ न सती। अरे अरे सती बोल न, तिमीले मलाई छोडेर गयौ सती। हाँ सती, अरे उठ न एकचोटि। अरे अर्घी भर्खर त हामी त्रिपासा खेल्दै थियौँ सती, तिमीले मलाई छोडेर गयौ सती। तिमीले मेरो निन्दा पनि सहन सकेनौ सती, तिमी छोडेर गयौ। अरे सती एकचोटि त उठ सती। अब त्यो कैलाश तिमी बिना शून्य शून्य भइसक्यो सती। अब तिमी बिना म त्यो कैलाशमा कसरी जाउँ सती? सती एकचोटि उठ न सती, एकचोटि उठेर मसँग वार्तालाप गर सती। अब त्यो कैलाशमा मसँग त्रिपासा कसले खेल्छ? अब म कसरी त्यो कैलाशमा बसौँ एक्लै? तिमी बिना यो शरीर अधुरो भएको छ सती। अब म तिम्रो यो शरीरलाई छोड्दिन सती, मेरो शरीरमा धारण गरेर लिएर जान्छु सती। अब म कैलाशतिर होइन सती, अब म दक्षिणको बाटो लाग्नेछु सती। अब म त्यो कैलाशमा बस्नको कुनै सार छैन सती। अब म लाग्छु कैलाश दक्षिणतिर लाग्नेछु। सती, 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 सती। दीप प्रज्वलन किन ढिलो हो?
को लागि।
कञ्चन
कंचन थलियामा कपूर बाती,
पारे सब ठिक भाँति भाँति,
पारे सब ठिक भाँति भाँति,
आरती गाउँ परमेश्वर
कृष्ण कन्हैयाको
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
हरैयाको
कृष्ण कन्हैयाको मुरली बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कर्पूर गौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
तमेव माता च पिता तमेव,
त्वमेव बन्धु च सखा त्वमेव,
त्वमेव विद्या तमेव,
त्वमेव सर्वं मम देव देव।
कायेन वाचा बाबा रोमियो। मन देऊ प्रभु मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। अरे धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई गर्छौ प्रभु भन, अरे किन यस्तो पक्षपात गर्छौ प्रभु भन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। दिनमणि मण्डल मण्डन भवखण्डन